दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि मैले तपाईहरुमाझ एउटा रमाइलो गजबको कुरा सेयर गर्न गइरहेको छु। एक बेलाको कुरा हो, भगवान गौतम बुद्ध आफ्नो आश्रममा बसिरहेका थिए। यसै बेला एकजना गाउँका मानिस, एकदमै दुखी मानिस उनीसँग आएर रुन थाले र भन्न थाले, भगवान गुरुवर, म यति किन दुखी भएको, म किन यति गरिब भएको? मेरा सबै साथीहरू, मेरा सबै इष्टमित्रहरू खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, उहाँहरू धनी हुनुहुन्छ, म मात्रै होइन, म मात्रै यति किन गरिब भएको होला? म गरिब हुनुको रहस्य के होला? मानिस किन गरिब हुन्छ? उनका यिनी प्रश्नमा भगवान गौतम बुद्धले शान्त पार्दै भन्नुहुन्छ, तिमीले दान नगरेर हो तिमी गरिब भएको, तिमीले दान गर्नुपर्छ। फेरि आत्तिँदै त्यो मानिसले भन्छ, गुरुवर, मसँग के नै छ र दान गर्नको लागि? म यस्तो गरिब मान्छे, मसँग फेरि दान गर्नको लागि हुनु पनि पर्यो नि, मसँग धेरै प्रशस्त धन सम्पत्ति पैसा हुनु पर्यो मसँग दान गर्नको लागि, मसँग त छैन नि गुरुवर। अनि भगवान गौतम बुद्धले उसलाई सम्झाउँदै भन्नुहुन्छ, तिमीसँग धेरै कुरा छ दान गर्नको लागि, धन सम्पत्ति मात्रै चाहिँदैन, धन मात्रै दान गर्नुपर्छ भन्ने छैन यो संसारमा। सुन, म तिमीलाई 5वटा कुरा सुनाउँछु, तिमीले दान गर्नुपर्छ अनि तिमी सुखी हुन्छौ, तिमी धनी हुनेछौ। पहिलो नम्बरमा रहेको थियो आफ्नो अनुहारको मुस्कान अरूलाई दिनु। हामीसँग पैसा बाहेक मुस्कान छ नि, हामीसँग भएको आफ्नो अनुहारको मुस्कान अरूलाई दिनु। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ आँखाले अरूलाई दयालु भावले हेर्नु, अरूलाई दयालु भावले हेर्नुपर्ने रहेछ। त्यसै गरी तेस्रो नम्बरको रहेको थियो, तेस्रो नम्बरमा मुखले अरूलाई गुण व्यक्त गर्नु। त्यसै गरी चौथो नम्बरमा रहेको थियो मनले अर्काको भलो सोच्नु, अर्काको भलो सोचे पो आफ्नो भलो हुन्छ होइन र। त्यसै गरी पाँचौँ नम्बरमा रहेको थियो शरीरले अरूको सम्मान गर्नु। अरूको सम्मान जसले गर्न जानेको हुन्छ उसले मात्रै आफूले सम्मान पाउँछ। हामीले जे दिन्छौँ अरूलाई त्यही नै प्राप्त गर्ने हो नि। हस् त धन्यवाद, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि मलाई हेरिदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सनुहोला, कमेन्ट गर्नुहोस् है अवश्य पनि। ल thank you.